आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णमा जय मसीह। आजको यो सुन्दर समयमा परमेश्वरले आज हामीलाई असल बिहानी दिनुभएको छ। यो बिहानीमा प्रभुको महिमा प्रशंसा होस्। तपाईँहरू सम्पूर्णलाई परमेश्वरले सहायता गर्नुभएको छ। आज त साँच्चैकै असल बिहानी अनि यो सुन्दर समयमा परमेश्वरको नजिक छौँ, हामी आनन्दमा छौँ, शान्तिमा छौँ, भयमा छौँ। उहाँले हामीलाई आयु थपेर दिनुभएको छ। आज हामी उहाँले थपेर दिनुभएको आयुको समयमा आज हामीले परमेश्वरको प्रशंसा गर्नेछौँ, परमेश्वरको भजन गाउँछौँ, परमेश्वरको स्तुति गर्छौँ। हामी हरेक काममा, यात्रामा परमेश्वरको नजिक जान्छौँ अनि उहाँले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ है। हामी कति महिमाको परमेश्वरलाई पाएका छौँ, कति हामीले हामीलाई सहायता गर्ने परमेश्वरलाई पाएका छौँ। अनि हामी किन डराउने, हामी किन निर्बलियो हुने, हामी किन असहाय जस्तो हुने, हामी किन कमजोरी हुने त? हामी कमजोरी हुँदैनौँ, किनभने हामीलाई हाम्रो परमेश्वरले कमजोरी हुने ठाउँबाट मुक्ति दिइसक्नु भएको छ। हामीलाई परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। हामीलाई परमेश्वरले भजन कीर्तन कोरस गाउन, उहाँको महिमा प्रशंसा गर्नमा सहायता गर्नुभएको छ। मेरो प्रिय मण्डलीहरू, आउनुहोस्, यहाँहरू सम्पूर्ण नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तर आज अलिकति फरक कन्टेन्टलाई आज हेर्नेछौँ हामीले है। आज हामीले फरक विषयमा आएका छौँ। आज हामीले भजन गीतलाई व्याख्या गर्नेछौँ है। आज भजन गीतलाई व्याख्या गर्नेछौँ, जहाँ चाहिँ भजन 680 त्यसको व्याख्या गर्नेछौँ। भजनले वास्तवमा परमेश्वरको प्रशंसा मात्रै होइन, परमेश्वरमा आनन्दित हुन, परमेश्वरमा नजिक हुन, परमेश्वरलाई सँगै भएको महसुस गर्न, परमेश्वरको छत्र छाया निगाहमा उहाँले हामीलाई बाहुलीले यसरी छेकेर हामीलाई उहाँले चलाएर, हामीलाई उहाँले महिमामा प्रकट बनाएर हामीलाई उहाँले चलाइरहनु भएको छ भनिकन विश्वास गर्दछ। अनि भजनले जब हामी भजन गाउँछौँ, प्रशंसा गर्छौँ, परमेश्वरले हामीलाई त्यत्तिकै आशिष अनुग्रह दिनुहुन्छ भन्ने विश्वास गर्छौँ। आज भजन सङ्ग्रह, भजन गाउने भजन, भजन सङ्ग्रहको पुस्तक होइन, आज गाइने भजन, जहाँ चाहिँ चर्चमा, घरेलु सङ्गतिमा परमेश्वरको आराधना महिमा गर्न हरेक समयमा तपाईँले गुनगुनाउन सक्ने वचनलाई गाउने छैनौँ र व्याख्या गर्नेछौँ। हालेलुया। आज कसैको निम्ति भन्ने क्यासेटको गीतलाई कुरा गर्नेछौँ। पहिलो कुरा क्यासेट के हो तपाईँलाई थाहा छ। कुनै जमानामा एउटा टेपमा हालेको एउटा रिल थियो, त्यो रिलमा बज्ने क्यासेट थियो। त्यो क्यासेट थियो भने अहिले चाहिँ त्यो क्यासेट छैन। अहिले चाहिँ त्यो क्यासेटलाई नामाकरण गरिकन एल्बम भनिन्छ है, एल्बम भनिन्छ। जो एल्बम चाहिँ गीतहरूको निम्ति गराइएको हुन्छ। तर यहाँ 680 नम्बरको भजनको व्याख्या गर्नेछौँ, ख्रिस्टीय भजन है। आज है जिजस सङ्ग्सबाट केही कुराहरूलाई हेर्नेछौँ है। यसो चाँडै नै आउनेछन् यो धरतीको माझमा, दुई लेखियो, यसलाई दुई पटक गाउनु पर्दछ। लान हामी एक एक सबैलाई अनन्तको देशमा, दुई लेखियो, यसलाई दुईचोटि गाउनुपर्छ। यो तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, सबै मान्छेलाई थाहा छ। पछाडि दुई लेखेका अन्तरालाई, शब्दलाई, कोरसलाई अनि थेगोलाई सबैलाई दोहोऱ्याउनुपर्छ भन्ने सबैलाई थाहा छ। तर त्यो भित्रका शब्दले मान्छेलाई प्रभावित बनाउँदछ कि त्यो भित्रको शब्दले। आज येशू कहिले आउनुहुन्छ है? आज येशू कहिले आउनुहुन्छ भनेर तपाईँले विश्वास त गर्नुभएको छ। अब येशू आउने कुरामा हामी विश्वास गर्दछौँ। अब येशू आउने कुरालाई हेरौँ। येशू चाँडै आउने छन् यो धरतीको माझमा। प्रभु येशू उहाँलाई उचाल्ने कि आनन्दले उहाँलाई उचालिदिने कि परमेश्वरलाई उचाल्न पर्दछ, परमेश्वरको वर्णन गर्न पर्दछ, परमेश्वरको राज्यलाई खोज्नु पर्दछ, परमेश्वरको अनुग्रहलाई खोज्नु पर्दछ। अनि हामीले परमेश्वरको जीवन प्राप्त गरेका छौँ। मेरो प्रिय मण्डलीहरू, हो, महिमामय आकाशमा उहाँ हुनुहुन्छ र उहाँले हामीलाई जीवन दिनुभएको छ। हामीले उहाँको जीवन प्रकट गरेका छैनौँ कि उहाँद्वारा हामीले जीवन पाएका छौँ। अनि येशू चाँडै नै आउनेछन् यो धरतीमा।
आज येशू यो धरती माझमा फेरि आउनुहुनेछ, तपाईँलाई भेट्नुहुनेछ, मलाई भेट्नुहुनेछ, सबैलाई भेट्नुहुनेछ। लान हामी एक एक सबैलाई अनन्तको देशमा आज प्रभु येशू तपाईँलाई लिन आउँदै हुनुहुन्छ। आज प्रभु येशू तपाईँसँग आउन खोज्नु भएको छ। आज तपाईँ प्रभु येशूसँग तपाईँ भेट्न खोज्दै हुनुहुन्छ। तपाईँ मण्डली जानुभयो है, तपाईँ आराधना गर्नुभयो, सङ्गति जानुभयो, सबै गर्नुभयो, तर तपाईँ परमेश्वरले तपाईँको समीपमा तपाईँलाई लग्न खोज्नु भएको छ। तपाईँ उहाँको उपस्थिति पाउनुभयो कि पाउनु भएन, यो कुरालाई ख्याल गर्नुहोला। लान हामी एक एकलाई अनन्तको देशमा। हामी जब सङ्गतिमा रहन्छौँ मेरो प्रिय मित्रहरू, आराधनामा रहन्छौँ मेरो प्रिय मित्रहरू, हामी परमेश्वरसँग हराइरहनु पर्दछ। उहाँको देशमा हामी पुगिसक्नु पर्दछ। परमेश्वरसँगको देशमा पुग्नु भनेको मृत्यु पछाडि स्वर्ग जाने होइन, परमेश्वरलाई खोज्ने हो, परमेश्वरलाई भेटाउने हो। हामीले त्यो भेट जब हामी परमेश्वरमा सत्यताको आराधना गर्छौँ भेटाउँछौँ। हालेलुया। शब्द यस्तो मिठो छ जहाँ चाहिँ दुईवटा लाइनमा चारवटा पाँचवटा शब्द मात्रै लेखिएको छ। एक नम्बरमा लेखिएको छ, माथि कोरस भयो, एक नम्बरमा आयो, एक दिन त उनी आउनेछन् बादलको भेषमा, देख्नेछन् सारा संसारले महान त्यो दृश्यलाई, जानेछन् सबै जाति विश्वास गर्नेहरू। आज मेरो प्रिय मित्रहरू, एक दिन त उनी आउनेछन् बादलको भेषमा, देख्नेछन् सारा संसारले महान त्यो दृष्टिलाई, जानेछन् सबै जाति विश्वास गर्नेहरू। आज सबै विश्वास गर्नेहरू परमेश्वरको देशमा जानेछन्। आज सबै विश्वास गर्ने मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। आज सबै विश्वास गर्ने मण्डली परिवारहरू आज प्रभुको राज्यमा प्रवेश गर्नेछन्। अनि लान हामीलाई आउनेछन् होइन, हामीलाई परमेश्वरसँग हाम्रो आत्मा पठाउनुहुनेछ। हामी उहाँसँग रहन्छौँ अनि उहाँसँग हामी बस्छौँ, उहाँसँग हामी रहिरहन्छौँ, खेलिरहन्छौँ, उहाँसँग हामी खाइरहन्छौँ, उहाँसँग हामी लगाइरहन्छौँ, उहाँसँग हामी चाँडै आउँदै हुनुहुन्छ येशू भनिकन विश्वास गर्दछौँ। मेरो प्रिय मण्डलीहरू, आज भजनले तपाईँलाई यो कुरा सिकाएको छ। एक दिन उनी आउनेछन् बादलको भेषमा। आज प्रभु बादलको भेषमा पनि आउनुहुनेछ। येशू चाँडै नै आउनेछन् यो धरतीको माझमा। आज सबै कुराहरू परमेश्वरबाट हुनेछ। परमेश्वरले हामीलाई प्रशस्त गरिकन चलाउनु भएको छ कि हामी परमेश्वरकै सन्तान हौ। मेरो प्रिय मण्डलीहरू, है, दुईको अन्तरालाई हेर्न चाहन्छु। हेर, ईश्वरको राज्यमा आनन्द र खुसी पाउनेछौ, विश्वास गर सबै आउने येशू राजालाई, मुक्ति छ र क्षमा हुनेछ, पाउनेछन् महिमित शरीरहरू। है, हेर, ईश्वरको राज्यमा आनन्द र खुसी पाउनेछौ, विश्वास गर सबैले आउने येशू राजालाई। आज सबैले येशू राजालाई विश्वास गर, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। आज सबैले ईश्वरको अनन्त राज्यमा आनन्द र खुसी पाउनेछ, मुक्ति र क्षमा पाउनेछ, हुनेछन् पाउनेछन् महिमित शरीरहरू। आज हामी महिमित शरीरहरूसँग परमेश्वरसँग रहनेछौँ। परमेश्वरले हामीलाई चलाउनु हुनेछ भन्ने कुरा आजको भजनले हामीलाई सिकाएको छ। है, क्रिस्टीय भजन 680 नम्बरको व्याख्या यहाँहरूको माझमा थोरै गरेको छु। लेखकलाई एकदमै धन्यवाद। स्केल ताल, स्केल ए अनि ताल सी को भनेको छ। यो गीतलाई तपाईहरुले गाउने कोसिस गर्नुहोला। यो गीतलाई कसैले गाउन जान्नु भएको छैन भने यो गीत कसरी गाउनुपर्छ भनेर कमेन्ट गरिदिनु होला। अर्को पार्टमा हामीले यो गीतलाई गाएर भिडियोमा अपलोड गर्नेछौँ, तपाईहरुले पनि गाउन सक्नुहुनेछ। हालेलुया, प्रभुको महिमा होस्। आउनुहोस्, धन्यवाद दिउँ। प्रभु येशू धन्यवाद, तपाईँ साँच्चैकै चाँडै आउँदै हुनुहुन्छ मेरो परमेश्वर। अनि तपाईँ बादलमा आउँदै हुनुहुन्छ, तपाईँ पृथ्वीमा आउँदै हुनुहुन्छ। हाम्रो सबै महिमित शरीरलाई तपाईँले आज त्यो अनन्तमा लानलाई तपाईँ आउनुहुनेछ। है, आज तपाईँलाई फेरि पनि हामीलाई लान तपाईँ आउने परमेश्वर हो। अनि विश्वास गर सबैले परमेश्वरप्रति, ख्रीष्टलाई विश्वास गर। मेरो यहोवा तपाईँ परमेश्वरमा विश्वास गर्ने त्यो प्रेम दिनुहोस् भनिकन प्रार्थना गर्दछु। ओ मेरो परमेश्वर, तपाईँको वचन, तपाईँको शक्ति, आज तपाईँको भजन, तपाईँको कीर्तन, तपाईँको सङ्गति, तपाईँको नाउँमा आराधना गर्ने योग्यको छोराछोरी तपाईँले बनाउनुहोस् मेरो परमेश्वर। तपाईँको भजनमा कति आनन्दले लेखियो। हो मेरो परमेश्वर, यो भजनलाई लेख्ने व्यक्तिलाई, यो भजन गाउने व्यक्तिलाई, यो भजन सुन्ने व्यक्तिलाई प्रशस्त आशिष दिनुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, म तपाईँसँग यही अन्तर्विन्ती प्रार्थना गर्दछु।
परमेश्वर, शरीरका रोगहरू, अभिलाषाहरू सबै कुरा तपाईँको हातमा म इन्कार गर्दछु। यस गड जिजस क्राइस्ट। प्रभु, जहाँबाट जुनसुकै देशबाट, ठाउँबाट, जस्तो सुकै अवस्थामा यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो अहिलेको भजनका शब्दहरू सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको भजन गाउन सक्ने छोराछोरी बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। येशू, धन्यवाद छ तपाईँलाई। ओ मेरो परमेश्वर, हाम्रो पछाडि आएका, अगाडि आएका सबै बाधा अर्चनाहरूलाई तपाईँको नाउँमा हकार्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।